नमस्कार सम्पूर्ण श्रोता महानुभावहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ तपाईहरुको आफ्नो मुभमेन्ट रौतहट फर्स्ट इन एजुकेसन। आजको ऐतिहासिक पलमा हामी तपाईहरुलाई बारम्बार भनिरहेको छु कि तपाईहरुको साथ सपोर्टले हाम्रो रौतहटको शिक्षा स्तर छ त्यसलाई हामी सहिलेसँग एक नम्बरमा ल्याउन सक्छौँ। यसको लागि हाम्रो रौतहटको शिक्षा भनेको 77 नम्बर छ, त्यसलाई एक नम्बरमा ल्याउनको लागि तपाईको साथ सहयोग चाहिन्छ। त्यसको लागि हाम्रो सिम्पल स्लोगन हो कि तपाईले नपढे कसले पढ्ला, हामीले नगरे कसले गर्ला। तपाई यदि विद्यार्थी हुनुहुन्छ भने या तपाई जुन पनि फिल्डमा हुनुहुन्छ, जुन पनि व्यक्ति हुनुहुन्छ, यदि तपाई पढ्नु भएको छैन भने त्यसले तपाई जनगणनाको बेला तपाईको लिटरेसी रेट घट्छ भन्नुहुन्छ कि म पढेको छैन, लिटरेसी रेट घट्छ, अनि जसको कारणले गर्दा त्यो हाम्रो पर्सेन्टेज घटेको हो साथीहरू। यदि तपाईँ पढिहाल्नुहुन्छ अनि पढे लेखेको हुनुहुन्छ भने तपाईँ भन्नुहुन्छ कि म पढेको छु अनि लिटरेसी रेट बढ्ने हो। यो कुरालाई ध्यानमा राख्नुहोला तपाईँहरू। जो जो व्यक्ति पढेको छैन उहाँले पढ्नु पर्यो जसरी पनि। तपाईँ यदि धेरै उमेर बढी भइसक्यो तैपनि तपाईँ पढ्न सक्नुहुन्छ। डिजिटल मिडिया छ, सोसियल मिडियाको मार्फतले जेबाट पनि तपाईँ पढेर सिक्न सक्नुहुन्छ साथीहरू। आज हाम्रो एउटा गेस्टसँग कुरा गरेको छु, त्यो गेस्टको कुरा अहिलेको केही छिनमा तपाईँहरूको बिचमा राख्ने नै छु। तबसम्मको लागि तपाईँले एउटा कुरा के ध्यान दिनुपर्छ कि तपाईँ जुन फिल्डमा जहाँ भए पनि तपाईँले एउटा कुरा ध्यान दिनुपर्छ कि हामीले रौतहटबाट यदि बिलङ गर्नुहुन्छ भने रौतहटको शिक्षाको बारेमा तपाईँले सोच्न जरुरी छ। हामीले नगरे कसले गर्ला, हामी नगरेपछि को गर्छ त? रौतहटको शिक्षालाई कसले बढाउन सक्छ, कसले राम्रो गर्न सक्छ? यो कुरा तपाईँको दिमागमा हुनुपर्छ र यो कुरा सेट गरेर मात्र तपाईँ अगाडि बढ्नुहोला साथीहरू। अनि हाम्रो यो मुभमेन्टमा तपाईँ जुड्नको लागि अहिले तपाईँ लाइभ सुनिराख्नु भएको छ बज्जिकाञ्चल एफएमबाट। त्यो बज्जिकाञ्चल एफएम 89.2 मेगाहर्जबाट तपाईँहरू लाइभ सुनिराख्नु भएको छ। यसले तपाईँ यसमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ या हाम्रो डिजिटल प्लेटफर्म क्याफे प्रेजेन्टमा बेलुका यो भिडियोको फर्मेटमा पनि आउनेवाला छ, त्यहाँ पनि तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँ जहाँ भए पनि, जहाँबाट भए पनि रौतहटबाट, यदि रौतहट मातृभूमि हो तपाईँको भने रौतहटको लागि यसी कुरा तपाईँले सोच्नुपर्छ। आउनुहोस् मिलेर सबैजना रौतहटलाई शिक्षामा एक नम्बरमा ल्याऊ। अहिले हामीले कुरा गरेको हाम्रो गेस्टसँग कुराकानी अहिलेको तपाईँहरूको बिचमा राखिदिनको लागि टेक्निसियन मित्रलाई हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद।
नमस्कार सर, स्वागत छ सर तपाईँलाई हाम्रो रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टमा।
ल सर, धन्यवाद।
तपाईँको लागि हाम्रो पहिलो प्रश्न हो सर, हाम्रो यो रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्ट हो, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ सर?
एकचोटि अझै सर।
हाम्रो जुन यो रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्ट हो, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ सर?
यो मैले एकदम सराहनीय छ है।
हजुर।
म यसलाई कसरी म सहयोग गरौँ, कसरी प्रोत्साहन गरौँ, म एकदमै उत्सुक छु।
हजुर।
भन्ने हो भने बडा राम्रो छ सर।
हजुर। हजुर। ए, यस्तो छ सर, यो जुन अभियान जुन छ सर, हामीले रौतहटको साक्षरता दरको कारणले गर्दा रौतहट अहिले 77 नम्बरमा छ। यसलाई हामीले 1 नम्बरमा ल्याउनको लागि जुन अभियान चलाइरहेको छौँ, यो अभियानको क्रममा समस्याहरू पनि छ। अनि के के ती समस्याहरू छ जसलाई कसरी समाधान गर्न सकिन्छ, त्यसको विषयमा तपाईँको सल्लाह सुझाव चाहियो सर।
यसलाई साक्षर बनाउन नै सर।
हजुर।
साक्षर घोषणा गर्न, साक्षरमा ल्याउन।
हजुर।
जसरी हरेक सङ्घ संस्था जुटिरहेको छ, हामीलाई सहयोग दिइराखेको छ, त्यसमा हामी पनि सकारात्मक रिस्पोन्स लिइदिँदा बडा राम्रो हुन्थ्यो।
हजुर। हजुर।
जसरी कि हाम्रो रमेश सर फ्री ट्युसन दिइराख्नु भएको छ।
हजुर। हजुर, हजुर।
र अरू सङ्घ संस्थाले होइन, धेरै सहयोग गरिराख्नु भएको छ।
हजुर।
तपाईँ पनि धेरै मतलब मेहनत होइन गरिराख्नु भएको छ।
हजुर।
डोर टु डोर तपाईँ घुमिराख्नु भएको छ।
हजुर। हजुर।
तपाईँको धेरै मेहनत छ सर।
हजुर।
त्यसमा पनि हरेकले
हजुर।
100मा 25% अलिअलि सहयोग गरिदिँदा बडा राम्रो, बडा सहयोग हुन्थ्यो र हाम्रो रौतहट होइन
हजुर। हजुर, हजुर।
साक्षरमा अलि मतलब प्लस पोइन्ट हुन्थ्यो कि मलाई सोच छ सर, मेरो सोच।
हजुर। हजुर सर।
तर एक्लै हजुरले पनि केही गर्न सक्नुहुन्न, मैले पनि केही गर्न सक्नुहुन्न।
हजुर। हजुर।
तैपनि साहस, हिम्मत र मेहनत तपाईँको धेरै छ, मेरो पनि छ सर।
हजुर। हजुर सर।
त्यही हो, हरेकले यसरी नै सहयोग गरिदिँदा बडा सराहनीय उहाँहरूको हुन्थ्यो।
हजुर। जसरी सर यो जुन अभियानमा हामी छौँ सर, यो अभियानलाई सफल बनाउनको लागि स्पेसली हाम्रो टिमलाई तपाईँ के सल्लाह दिन सक्नुहुन्छ जसको कारणले गर्दा त्यो तपाईँको सल्लाहलाई हामीले त्यो सल्लाह सुझावलाई सुधार गरेर आउनेवाला भविष्यमा जुन हामीले जुन रणनीति बोकेका छौँ कि रौतहटलाई जसरी पनि एक नम्बरमा हामी ल्याउँछौँ त ल्याउँछौँ, त्यसमा हाम्रो टिमको लागि तपाईँ के भन्न चाहनुहुन्छ सर?
धन्यवाद सर। त्यसरी दृढ विश्वास र सङ्कल्प राख्नुभयो, एक नम्बरमा ल्याउँछु ल्याउँछु भन्नेको तपाईँको सपना र सोच धेरै उच्चतम छ।
हजुर।
म के सलाह दिन चाहन्छु भने नि सर, विद्यार्थी मात्र होइन, गार्जियनहरू पनि हाम्रो मतलब तत्पर हुनु पर्यो।
हजुर। हजुर। हजुर।
हामीलाई, हाम्रो टिमलाई,
हजुर। हजुर।
घर, गाउँ घर, समाज, टोल पडोसलाई विशेष किसिमको मतलब सकारात्मक मोटिभेट गर्नु पर्यो, सकारात्मक सोच दिनु पर्यो, ऊर्जा दिनु पर्यो र इच्छा शक्ति जगाउनु पर्यो सर।
हजुर। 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 हजुर।
हाम्रो यही सोच हो, सल्लाह हो। विशेष म के भनौँ, हरेकको मतलब यसरी नै सोच भइदिँदा बडा राम्रो हुन्थ्यो, हामीलाई सहयोग हुन्थ्यो, तपाईँलाई पनि सहयोग पुग्थ्यो।
हजुर। हजुर सर।
तपाईँ भविष्यमा तपाईँको सोचको सकारात्मक परिणाम पाउनुहुन्थ्यो।
हजुर सर। हजुर सर।
तर हाम्रो अभिभावकलाई भनौँ कि गार्जियनहरूलाई, मतलब विद्यार्थीहरूलाई भनौँ, मात्रै अभिभावकले भएन सर,
हजुर सर। हजुर।
विद्यार्थीहरूलाई पनि त्यस्तो सोच हुनु पर्यो होइन।
हजुर सर। हजुर सर।
जम्मैलाई साक्षर, हामी जुन बौद्धिक सर्कलका छौँ,
हजुर सर। हजुर सर।
संस्थागत स्कुलका, सामुदायिक स्कुलका, धार्मिक स्कुलका विद्यालयहरूका मतलब समग्र जम्मैजनाको सोच एकरूपता त सायद हुन सक्दैन, तैपनि हामी ग्रास राउन्डबाट सुरु गरिदिँदा आफ्नै एङ्गलबाट, आफ्नै मतलब घर दैलो टोल पडोसबाट तपाईँ सयौँ त्यहाँ दीप जलाइराख्नु भएको छ मानौँ, हामी घर घरै टोल टोलबाट दुईजना चारजना यसरी हामी मतलब सहयोग गरिदिँदा बडा सौहार्दपूर्ण हुन्थ्यो।
हजुर सर। हजुर सर। हजुर। हजुर सर। हजुर। हजुर। हजुर सर।
मैले मात्र होइन, हरेक समुदायको, संस्थागतको, धार्मिक विद्यालयको जम्मै बौद्धिक सर्कलका यसरी शिक्षक मात्र होइन, जुन बौद्धिक सर्कलका जम्मैजनाले यसरी हामीलाई सहयोग गरिदिँदा बडा अपेक्षा, बडा हामीलाई सफलताको मार्ग पुग्थ्यो सर।
हजुर सर। हजुर। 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 हजुर सर। सर यस्तो छ, तपाईँले जुन समय दिनुभयो त्यसको लागि बहुत बहुत धन्यवाद सर। हाम्रो जुन स्लोगन हो, तपाईँले नपढे कसले पढ्ला, हामीले नगरे कसले गर्ला, यही स्लोगनको आधारमा हामी अहिलेसम्म पनि मुभ गरिरहेको छु र भविष्यमा पनि हामी यही स्लोगनलाई शिरोधार गरेर मुभ गरिरहेको गर्नेछौँ सर। अनि यस्तो छ, हाम्रो जुन मुभमेन्ट छ, मुभमेन्टमा हामीले अलिकति नयाँ कुराहरू पनि थपेको छु। जसरी हाम्रो उद्देश्य के हो, रौतहटलाई एक नम्बरमा ल्याउनको लागि यहाँका ती महान योद्धाहरू जो अहिले स्कुलमा कसरत गरिराख्नु भएको छ, कक्षा 10 का ती विद्यार्थी भाइ बहिनीहरू, कक्षा 8 का ती नानी बाबीहरू, उहाँहरूको लागि हामीले छुट्टै एउटा रोड टु A+ भन्ने मिसन चलाइरहेको छु सर। त्यसको लागि हामीले विज्ञहरूसँग सरसल्लाह सुझाव पनि लिइरहेको छौँ। अब तपाईँसँग पनि हामी हाम्रो ती नानी बाबुहरू जो 8 क्लास र प्रोपर 10 क्लासमा हुनुहुन्छ, एसईको इक्जाम दिनेवाला हुनुहुन्छ र 8 क्लासको हाम्रो डिस्ट्रिक्ट के भन्छ म्युनिसिपालिटी लेभलको इक्जाम दिनुहुनेछ, उहाँहरूको लागि तपाईँले के सल्लाह दिनुहुन्छ, कसरी पढेर उहाँहरूले आफ्नो पढाइमा अब्बल र A+ mission हामीले सोचेकै हो कि 100% A+ हाम्रा ती नानी बाबु भाइ बहिनीहरूले कसरी ल्याउन सकिन्छ, त्यसको लागि तपाईँको सल्लाह सुझाव चाहियो सर।
हजुर सर, सुन्नुहोस्, धन्यवाद।
हजुर।
तपाईँको इच्छा सोच बडा ग्रेट छ सर।
हजुर सर। हजुर सर।
अघि नै मैले भनिसकेँ, जुन नगर स्तरीय स्तरीय जुन इक्जाम दिने नानी बाबुहरू छन्, उनीहरूले अब मात्र एकलौटी मेहनतले भएन सर,
हजुर। हजुर। हजुर सर। हजुर सर।
शिक्षकको मात्र मेहनतले भएन सर।
हजुर सर।
त्यस्तो वातावरण सिर्जना गर्न हामी के गर्नुपर्छ, हाम्रो समुदायले हामीलाई त्यो वातावरण सिर्जना गर्नलाई के गरिदिनु हुन सक्नुहुन्छ उहाँहरू, त्यो पहिला हामी मतलब जुटौँ, कन्भिन्स गरौँ।
हजुर। हाम्रो हजुर सर। हजुर। हजुर।
सक्दो तपाईँ पनि गरि नै राख्नु भएको छ, हामी पनि गरि नै राखेका छौँ।
हजुर
हार खाएको हामी छैनौँ।
हजुर सर।
होइन, जुन कविताको एउटा श्लोक भन्नुभयो, त्यही आधारमा हामी जुटेकै छौँ सर।
हजुर। हजुर सर।
गरि नै राखेका छौँ।
हजुर।
र गरे बापत जुन विद्यार्थीले, जुन नानी बाबुले गरिराखेको छ, उनीहरूले हाम्रो उपदेशका, हाम्रो अर्तीका परिणाम पाइराखेका छौँ।
हजुर। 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 हजुर।
उनीहरूले होइन A+ पाइ नै राखेको हो सर।
हजुर। हजुर सर।
उदाहरण पनि छ, विद्यार्थीहरूको नाम पनि छ मेरो कण्ठमा।
हजुर।
नाम किन भन्ने है सर, तपाईँ निहारी नै राख्नु भएको छ।
हजुर। हजुर।
होइन, गरे बापत उनीहरू पाइ नै राखेको छ। यसरी नै हाम्रो र तपाईँको र यो टिमको फलो गरिदिए उनीहरूको सोच र परिणाम भविष्यमा अवश्य नै मिल्ने हो सर।
हजुर। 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 हजुर सर।
र हामी उनीहरूको लागि, नानी बाबुहरूको लागि के गर्नुपर्छ, उनीहरूले पनि हामीसँग केही डिमान्ड गर्नु पर्यो।
हजुर। हजुर। हजुर।
हामीले पनि मतलब होइन बुन्दागतमा राखेकै छौँ, दिन्छौँ हामीहरू, के सहयोग गर्नुपर्छ, हामीले के दिनुपर्छ, कुन विषयको कमी कमजोरी हो, अनुशासन होइन सबभन्दा मतलब नम्बर 1 विषय हामी त समग्र म्याथ, इङ्ग्लिस, साइन्स जम्मै त रहेकै छ सर।
हजुर। हजुर सर। हजुर। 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 हजुर।
तैपनि नम्बर 1 अनुशासन हो, व्यवहार हो, होइन उनीहरूको आदान प्रदान हुने जुन क्रियाकलाप त्यो हेर्नु पर्यो।
हजुर सर। हजुर। हजुर सर।
र हाम्रो यो व्यवहारले गर्दा, वातावरणले गर्दा दिन प्रतिदिन दिनानुदिन नकारात्मक दृष्टिमा देखि नै रहेको छौँ।
हजुर। हजुर। हजुर।
अब आफन्तै मतलब यही हाम्रो सडकमै हो मेरो स्कुल।
हजुर।
अहिलेका बालबालिकाहरूलाई हेर्दा होइन एका हातमा करियरमा बुक हुन्छ, हातमा चुरोट हुन्छ, गइराखेको हुन्छ, आफू नै शर्मिन्दी भएर त्यहाँ लुकेर हामीले बाटो काट्नुपर्छ।
हजुर। हजुर। हजुर।
अब के भन्ने सर, एक्लोपन उनीहरूलाई सल्लाह सुझाव दिन जाँदा आफू नै नराम्रो ठहिर्ने म देखिरहेको छु।
हजुर। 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 हजुर।
तैपनि गार्जियनहरूलाई म भनेकै हो, तर गर्ने के सर, आफू नै मतलब कमजोर फिल भइराखेको छ, कमजोर फिल म महसुस गरिरहेको छ।
हजुर। हजुर। ल, बहुत बहुत धन्यवाद सर तपाईँ।
बच्चाहरूलाई, नानीहरूलाई यसरी हेर्दा एक हातमा चुरोट लिइराखेको हुन्छ, होइन किताब बोकेको हुन्छ।
हजुर सर। हजुर सर। हजुर।
अब त्यो बाटो काट्दा आफू गाह्रो भइरहेछ सर।
हजुर सर, बहुत बहुत धन्यवाद।
अब यो सल्लाह सुझाव म कोसँग लिउँ सर? त्यो वञ्चित गर्नलाई, उनीहरूलाई यो मार्गबाट छुट्याउनलाई म कहाँ जाने सर, के गर्ने?
हजुर सर। हजुर। हजुर।
अब यो सल्लाह तपाईँ यसमा म नै क्वेसन एउटा फाल्दो रहेछु सर है।
हजुर सर।
उनीहरूको यो बानी छुट्याउन होइन,
हजुर सर।
यो कुलन्तबाट हटाउन तपाईँ के सल्लाह दिनुहुन्छ, म के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। बहुत बहुत धन्यवाद सर, तपाईँले जुन हामीले समय दिनुभयो त्यसको लागि तपाईँलाई हृदयदेखि जति धन्यवाद दिए पनि त्यो कम पर्छ सर। हाम्रो टिमले यो जुन तपाईँले अहिले एउटा एकदमै मार्मिक क्वेसन उठाउनुभयो, जुन कुलतमा हाम्रा ती नानी बाबु भाइ बहिनीहरू कुलतमा लागिराख्नु भएको छ, यसको लागि सर सिम्पल मसँग धेरै ठुलो यसलाई एक्सप्लेनेसन गरिराख्नु पर्दैन, सबैले बुझेकै कुरा हो। मान्नु मेरो घरमा मेरो आमा बुवाले जे मलाई पकाएर दिनुहुन्छ त्यही नै म खान्छु। ती विद्यार्थी नानी बाबु त कहीँबाट इन्डिया, पाकिस्तान या बङ्गलादेश या कुनै देशबाट गएर या आफैले उब्जनी गरेर त्यो गाँजा चुरोट ल्याइरहेको अवस्था छैन। हाम्रो यो समाजमा, सोसाइटीमा रहेका ती होनहार योद्धाहरू जो यो समाजको सबै चिजको भार आफ्नै टाउकोमा लिएर हिँडिराख्नु भएको छ, ती होनहार समाजसेवी होस् या आदरणीय अभिभावकजी होस् या आदरणीय हाम्रा गुरु नै होस् या ती बिजनेसम्यान होस्, उहाँहरूकै कारणले गर्दा ती हाम्रो नानी बाबुहरू बिग्रिरहेको अवस्था म देखिरहेको छु सर। तर उहाँहरूमा हामी पनि पर्छौँ।
त्यही त
हामी सबैजनाले सहकार्य गरेर यो जुन कुलतबाट कुरा भन्नुभयो यसको लागि हाम्रो छुट्टै टिम बनिरहेको छ कि कसरी हाम्रो रौतहट जिल्लालाई ती विद्यार्थी नानी बाबुहरूको भविष्य र उहाँहरूको पढाइप्रति जुन रुचि छ त्यो बढाउनको लागि कुलत पनि एउटा ठुलो बाधाको रूपमा अहिले रहेको छ। त्यसको लागि हाम्रो टिम तयार भइरहेको छ र त्यसको लागि पनि हाम्रो टिम काम गरिरहेको अवस्था छ सर। अब अन्तमा तपाईँले हाम्रो यो जुन रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टमा आफ्नो समय दिनुभयो, त्यसको लागि तपाईँलाई हृदयदेखि धन्यवाद। लास्टमा तपाईँले आज जुन यो कुरा भन्नुभयो, अब हाम्रो अन्तिम, किनभने तपाईँलाई अहिले लाइभ हाम्रो बज्जिकाञ्चल एफएमबाट तपाईँलाई लाइभ हाम्रा श्रोता महानुभावहरू सुनिराख्नु भएको छ र बेलुका तपाईँलाई 6 बजे हाम्रो डिजिटल प्लेटफर्म, बज्जिकाञ्चलको डिजिटल प्लेटफर्म लगायत हाम्रो मिडिया पार्टनर केएफआई प्रेजेन्टको डिजिटल प्लेटफर्ममा ती सुनिराख्नु भएको आदरणीय श्रोता महानुभावहरूलाई तपाईँ अन्तिममा आफ्नो के सन्देश दिन चाहनुहुन्छ सर?
सुन्ने श्रोताहरूलाई धेरै धेरै मेरो हृदयदेखि नमस्कार।
हजुर।
हुन्छ सर।
हजुर, ल हस्, धन्यवाद सर, बहुत।
उहाँहरूलाई यही भन्न चाहन्छु म।
हजुर।
हामी प्रतिज्ञा लागेका छौँ।
हजुर।
उहाँहरू हाम्रो कुरा सुनिदिनु भएकोमा उहाँहरूले पनि क्षणिक सल्लाह सुझाव र सकारात्मक पथ प्रदर्शकको मार्ग देखाइदिन हुन म विनम्र अनुरोध गर्दै यहाँबाट छुट्दैछु।
हजुर। हजुर।
होस् त, नमस्ते, नमस्कार, धन्यवाद, शुभरात्रि।
नमस्कार सम्पूर्ण श्रोता महानुभाव, फेरि पनि तपाईँहरूलाई स्वागत छ। हाम्रो गेस्टसँगको कुराकानी गरेपछि तपाईँहरूलाई स्वागत छ। तपाईँहरूको आफ्नो मुभमेन्ट रौतहट फर्स्ट एजुकेसन। अहिले तपाईँहरूलाई हामीले लाइभ सुनिराख्नु भएको छ बज्जिकाञ्चल एफएम 89.2 मेगाहर्जमा। साथीहरू, तपाईँ संसारको जुन पनि कुनामा भए पनि तपाईँहरूलाई हाम्रो यो मुभमेन्टमा जुड्न जरुरी छ, हाम्रो यो मुभमेन्टको हिस्सा बन्न जरुरी छ। तपाईँहरू अहिलेसम्म तपाईँहरूको साथ सपोर्ट हेर्दा रौतहट फर्स्ट एजुकेसन मुभमेन्ट एउटा छुट्टै इतिहास लेख्न थालिसकेको छ। अहिले पनि धेरै साथीहरू जो जुड्नु भएको छैन भने उहाँहरूलाई जुड्नको लागि हार्दिक अनुरोध गर्छु। अहिले बज्जिकाञ्चल एफएममा पनि तपाईँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हाम्रो यो मुभमेन्टको हिस्सा बन्न सक्नुहुन्छ, या तपाईँ व्यक्तिगत मलाई जुड्नको लागि 5814278241मा कन्ट्याक्ट गर्नुहोला, या डिजिटल प्लेटफर्म हाम्रो केएफआई प्रेजेन्टमा पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। यो भिडियोहरूलाई तपाईँ आफ्नो साथीहरूलाई रौतहटको ती होनहार युवाहरूसँग सेयर गर्नुहोस्। र अन्तिममा तपाईँहरूलाई एउटा कुरा भन्छु साथीहरू, तपाईँ जहाँ भए पनि जे गरे पनि तपाईँ अहिले मेरो भिडियो सुनिरहेको, तपाईँ अडियोको फर्मेटमा सुनिराख्नु भएको होला या भिडियोको फर्मेटमा, जे गरे पनि तपाईँलाई यो संसारमा ल्याइदिने ती आदरणीय आमा बुवालाई कहिले पनि नभुल्नुहोला। उनीको कारणले गर्दा तपाईँ यो संसारमा आउनुभएको होइन र? उनीहरूको कारणले गर्दा तपाईँ अहिले यो गोलमालको सिन्डिकेट जुन पनि चक्करमा लाग्नुभएको छ, उहीको कारणले गर्दा होइन र? उहाँलाई कहिले पनि नभुल्नु। Always love your mother and father because you can't get another. हामी बारम्बार तपाईँलाई भन्दै आइरहेको छु कि तपाईँ आफ्नो लागि आफै काम गर्नुपर्छ अनि हाम्रो रौतहटको लागि पनि तपाईँले काम गर्नुपर्छ। आउनुहोस्, मिलेर रौतहटको शिक्षालाई हामी 77 नम्बरबाट 1 नम्बरमा ल्याऊ। त्यसको लागि तपाईँको कुनै पनि राय सल्लाह छ भने तपाईँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियोलाई साथीहरूसँग सेयर गर्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु। हस्, धन्यवाद।